विन्टर स्पेसल पराठा सिरिजमा चाहिँ आज ब्रोकौली र मिक्स भेजिटेबलको मैले परौठा लिएर आएको छु। एकदमै हेल्दी, जाडोको लागि एकदमै सुइटेबल। यो परौठाको लागि चाहिँ मैले ब्रोकौली, प्याज, क्यारोट, क्याप्सिकम अनि धनियाँ लिएकी छु। यसलाई चाहिँ चप्परमा राखेर मसिनो गरी मैले चप गरेँ। त्यस पछाडि माथिबाट पनिर हालेँ। त्यसपछि यसमा चाहिँ बेसिक मसलाहरू जिरा धनियाँको धुलो, अलिकति चाट मसला, अलिकति चिली फ्लेक्स, अलिकति हिङ, अलिकति टिमुर हालेँ। स्वाद अनुसारले नुन हालेर यसलाई मजाले मिक्स गरेर साइडमा राखेँ। पिठो चाहिँ पहिले मुसेर मैले साइडमा राखिसकेको थिएँ। आफूलाई कत्रो साइजको परौठा बनाउन मन लाग्छ त्यही अनुसारले पिठो लिएर मजाले फिलिङ्स भर्ने। यसमा धेरै फिलिङ्स भएको एकदमै स्वादिलो हुन्छ। त्यसपछि एकदमै हल्का हातले यसलाई चाहिँ गोलो परौठा सेपमा दिने। तावामा उल्टाइ पल्टाइ मजाले पाक्ने गरी पकाइसकेपछि माथिबाट घिउ लगाएर एकछिनसम्म पकाइसकेपछि ब्रोकलीको परौठा रेडी भयो। यस्तो टन्न फिलिङ्स भएको परौठा खाँदा यस्तो टेस्टी, यस्तो मिठो हुन्छ। ट्राई गर्ने होइन त यो विन्टरमा ब्रोकली।